गत 11 र 12 गते आएको बाढीले बगाएर ल्याएको शव हो। आज करिब 8 दिनपछि यसलाई हार्मोनी कोलोनीको नजिक बाहिरपट्टि यो फेला परेको छ। दर्शकवृन्द नमस्कार। यति बेला नक्खु करिडोर अन्तर्गत पर्ने हार्मोनी कोलोनीको बाहिरपट्टि हामी छौँ। गत शुक्रबार र शनिबार परेको अविरल वर्षाका कारण, 11 र 12 गते परेको अविरल वर्षाका कारण आएको बाढीले नक्खु खोलाले उपत्यकाभित्र धेरै क्षति गर्यो। धेरै मानिसहरू बेपत्ता बने, धेरै मानिसहरूको टुङ्गो लाग्न सकेन। भर्खरै यहाँनिर हाम्रो मिडियाकर्मी साथीहरूले एउटा बाढीले बगाएर ल्याएको लास फेला पार्नु भएको छ र हामीले प्रहरीलाई बोलाएर यति बेला कोअर्डिनेसन गरेर यो लासलाई निकाल्ने कामहरू भइरहेको छ। केही दिन अगाडि गत शनिबार आएको बाढीमा बगेको लास हो भनेर प्रहरीले अनुमान गरिराखेको छ र हाम्रा साथीहरूले पनि त्यही अनुमान गरिराख्नु भएको छ। यो ठाउँमा लगातार रूपमा सरसफाइ गर्नेहरू पनि आए, यो कोलोनीका व्यक्तिहरू पनि यहाँ गन्ध आउन थालेपछि पटक पटक यो ठाउँमा आएर हेऱ्यो, खोज्यो, तर केही फेला परेन। केही मरेका सुँगुरका पाठाहरू फेला परे र आज बिहानै मात्र सञ्चारकर्मी साथी रामहरि थापा, विश्वास थापा लगायतका व्यक्तिहरू यहाँ रिपोर्टिङको क्रममा उहाँले यो डेड बडी फेला पार्नुभयो। यति बेला सडिसकेको अवस्थामा यो डेड बडी यहाँ फेला परेको छ। यो 2 दिन अविरल परेको वर्षाका कारण काठमाडौँ लगायतका देशभरका विभिन्न क्षेत्रहरूमा अत्याधिक बाढी पहिरोका कारण क्षति भयो। धेरै धनहरू बगे, धेरै शरीरहरू बगे, धेरैले जीवन गुमाए, धेरैले श्री सम्पत्ति गुमाए। त्यस्तै एउटा बिग्रिएको शरीर यो खोलाले बगाएर आफ्नो जीवन गुमाएको एउटा शरीर यहाँनिर हामीले फेला पारेका छौँ। दर्शकवृन्द, यति बेला हामी यो नक्खु खोला अन्तर्गत पर्ने भैँसेपाटी नजिकैको हार्मोनी कोलोनीको बाहिरपट्टि छौँ। यो कोलोनीभन्दा बाहिरपट्टि खोलाले बगाएर ल्याएर काठहरू र माटोहरूले केही शरीरका अङ्गहरू थिचेर यहाँ चेपिएर बसेको अवस्थामा त्यो लास फेला परेको छ। यो भिडियोबाटै हामीले अनुरोध गर्न चाहन्छौँ, यो खोलामा बगेर आएको कोही व्यक्ति आफन्तहरू हराउनु भएको छ तपाईँ भने कृपया प्रहरीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्भवतः यो तपाईँहरूकै जो बेपत्ता भएको छ उहाँहरूकै आफन्त हुन सक्नुहुन्छ। प्रहरीले अहिलेसम्म यसको पहिचान खुल्न भन्ने सकेको छैन। लास गडिसकेको, सडिसकेको अवस्थामा फेला परेको छ डेड बडी र यसलाई प्रहरीले पहिचान गर्ने कोसिस गरिराखेको छ। अबको केही क्षणमा यहाँ मुचुल्काहरू उठाएर प्रहरीले यो शवलाई लिएर जाने तयारी गरिराखेको छ र हामी यति बेला यो भैँसेपाटीको नजिकबाट नक्खु खोलाको करिडोरबाट हामी तपाईँहरूमा जोडिएका छौँ। यहाँ के के हुन्छ हामी गर्छौँ र सम्बन्धित केही व्यक्तिहरूसँग पनि कुराकानीको प्रयासहरू गर्नेछौँ। कृपया हाम्रो भिडियोलाई हामीसँग रहिराख्नुहोला, देखाउन मिल्ने जति हामी देखाउनेछौँ। दर्शक पनि यो गत 11 र 12 गते आएको बाढीले बगाएर ल्याएको शव हो। आज करिब 8 दिनपछि यसलाई हार्मोनी कोलोनीको नजिक बाहिरपट्टि यो फेला परेको छ र यति बेला प्रहरीले यो शवलाई यहाँबाट उठाउने काम भइराखेको छ, मुचुल्काहरू उठाउने कामहरू भइराखेको छ। आज सञ्चारकर्मी विश्वास थापाले यो खोलाले बगाएर बेपत्ता भएर कुहिँदै गरेको एउटा शवलाई अथवा डिकम्पोज हुँदै गरेको शवलाई उहाँले फेला पार्नुभयो र उहाँले कोअर्डिनेसन गर्नुभयो। यो कसरी भेटियो यो विषयमा अलिकति कुराकानी गर्छौँ। विश्वासजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धेरै धन्यवाद छ। अब यो पत्रकारहरू जहिले पनि एक्टिभ हुनुपर्छ, उनीहरूको कुनै पनि समय चाहिँ यस्तो समय हुँदैन यो अफिसियल हो भन्ने कुरो हुँदैन। उनीहरू जहिले पनि समाजलाई रूपान्तरण, समाजलाई जे कुरा सत्य छ त्यो कुरा देखाउनलाई लागि पर्नुपर्ने हुन्छ। त्यही क्रममा चाहिँ म बिहानको समय 7, 7:30तिर चाहिँ यो चाहिँ एरिया जुन एरिया अहिले हामी छौँ यो एरियाबाट म रिपोर्टिङ गर्ने क्रममै आइरहेको थिएँ। अनि पहिला पनि यो खोला ठुलो हुँदाखेरि म आइरहेको थिएँ, तर त्यही एरिया पनि गएको थिएँ। तर आज चाहिँ यो जाने क्रममा एकदमै गनाएको जस्तो त्यो महसुस भयो मलाई। अनि चाहिँ महसुस हुँदाखेरि अनि म चाहिँ त्यहाँ रिपोर्टिङ गर्ने क्रममा जाँदा जाँदै त्यो एउटा चाहिँ मान्छे चाहिँ लास मैले भेटेँ, सुतेको जस्तो मैले देखेँ। पहिला मलाई यसो क्यामेरा देखाउने बित्तिकै म त तर्सेँ एकचोटि, के हो यो, कहाँबाट आयो यसरी लास आयो।
फेरि पुरै जिउैभरि यो अनुहारैभरि होइन एकदमै ह्यान्डसम केटो, कपाल पनि टिटक्क टल्केको, लुगा लगाएको, एकदमै किरै किरा परेको मुख तपाईँको पुरै यो कुहिएर झरिसकेको, किराहरू स्याउ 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 परेको। अनि मैले त अहिलेसम्म यस्तो देखेको थिइनँ। अनि मैले त्यो देख्ने बित्तिकै पहिलो नम्बरमा आफूले चाहिँ त्यो सम्हालेर त्यसपछि मैले चाहिँ 100 नम्बरमा प्रहरीमा चाहिँ फोन गरेँ, यस्तो यस्तो यो फलानु ठाउँमा यहाँ छ भनेपछि त्यहाँ नजिकै एउटा चाहिँ पाले दाइ थियो, त्यो पाले दाइलाई पनि बोलाएँ होइन, मेरो श्रीमती हुनुहुन्थ्यो मसँगै। अनिखेर त्यसपछि सयमा गएर सयले फेरि जावलाखेललाई, जावलाखेलले चाहिँ भैँसेपाटीलाई गरेर प्रहरी तुरन्त लगभग 5-6 मिनटमै प्रहरी दुईजना आउनुभयो। त्यसपछि 5-6 मिनटमै आइपुग्यो।
5-6 मिनटमा आइपुग्यो प्रहरी। हजुर।
अनि अरू चाहिँ त्यहाँको त्यसले हामीले अघि देख्यौँ जिल्ला प्रमुख के अरे प्रहरी प्रमुख पनि जिल्लाको आउनुभयो, उहाँले हेर्नुभयो, अवलोकन गर्नुभयो। अनि यसरी चाहिँ अब यहाँ चाहिँ एरिया चाहिँ सम्पूर्णले खोजेको हो। यहाँ चाहिँ के अरे सुँगुर त्यसपछि कुखुराहरू चाहिँ मानिसहरूले चाहिँ त्यो भेटाएपछि खनेर चाहिँ गाडेरको व्यवस्थापन गरेको देखियो, पशुको पनि यहाँ व्यवस्थापन गरेको देखियो। तर त्यो चाहिँ एउटा एकदमै कुनामा भएको कारणले चाहिँ उहाँहरूले देख्न सक्नुभएको रहन्छ होइन। उहाँहरू चाहिँ गनायो गनायो भने यही सुँगुर गनायो के गनायो भने त्यो पाले दाइले बनाएको थिए। अनि तर मैले चाहिँ त्यो हेर्दै जाँदाखेरि चाहिँ त्यो चाहिँ छोपेर राखेको, एकदम कुनापट्टि राखेको होइन, त्यो चाहिँ नदेखिने प्रकारको रहेछ। अनि म हो छोपेको होइन, र त्यसै कुहिसकेको पुरै सम्पूर्ण रूपमा एकदमै गन्ध, त्यो गन्ध तपाईँले कस्तो गन्ध थियो कि सायद बिचरा मान्छेको चाहिँ त्यस्तो चाहिँ मरेपछिको चाहिँ त्यो कुहिएपछिको गन्ध चाहिँ एक प्रकारको कस्तो नमिठो होइन, त्यो एकदम पीडा त छँदैछ होइन, तर पनि गन्ध त्यहाँ जाने सम्भावना एकदम कम थियो।
बाढीले बगाएर ल्याएको झ्यासहरूले छोपेको अवस्थामा।
त्यसपछि हामी परैबाट चाहिँ रिपोर्टिङ गर्ने काम गरेर प्रहरी पनि आउनुभयो, प्रहरीले पनि हेर्नुभयो। अनि उहाँले यसो चाहिँ त्यहाँ चारैतिर हेर्नुभयो, त्यहाँका मानिसहरूलाई त पहिला किन नभनेको भनेर पनि भन्नुभयो होइन। अनि कसले चाहिँ थाहा पाउनुभयो, कसले पहिला देख्यो भनेर भने मैले देखेँ भनेर उहाँलाई भने, उहाँहरूलाई पनि मैले ब्रिफिङ गर्ने काम प्रहरीलाई गरेँ। त्यसपछि उहाँहरूले चाहिँ समन्वय गरेर अहिले तपाईँ हामी सबैजनालाई मैले तपाईँहरूलाई पनि खबर गरेँ र यस्तो यस्तो छ यहाँ भन्ने कुरो, र त्यसरी नै अहिलेसम्म यहाँ चाहिँ भएको देखियो सर।
हजुर। जस्तो कि यो अहिलेको त्यो शरीरको अवस्थालाई हुन त हामी आइपुग्दै गर्दा प्रहरीले सिल गरिसकेको अवस्था थियो, त्यो शवलाई निकाल्ने अवस्थामा हामीले पनि केही उहरू गऱ्यौँ, तर तपाईँले त नजिकबाट हेर्नुभयो, त्यो शरीरको अवस्थालाई हेर्दै गर्दा उहाँलाई यो बाढीले बगाएर उहाँको मृत्यु भएको जस्तो देखिएको छ कि के छ अहिलेको अवस्थामा?
हो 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 हो, सही सही भन्नु तपाईँले। उहाँलाई चाहिँ म सम्भवतः चाहिँ अब हुलिया प्रहरीले अब सबै त्यहाँ चाहिँ मुचुल्का उठाइसकेको छ, हामीले पनि सिग्नेचर गरिसकेको त्यससम्म होइन। त्यहाँको अवस्था हेर्ने हो भने उहाँलाई बगाउँदै बगाउँदै ल्यायो, के अरे यो त अब एक घरभन्दा यो यहाँभन्दा यहाँ अहिले म उभिएको चाहिँ अझै माथि धेरै माथि चाहिँ पानी आएको थियो, उहाँलाई घुमाउँदै घुमाउँदै ल्यायो र त्यहाँ पानी बिस्तारै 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 कम भयो र त्यसमा त्यो चेपमा लगेर चाहिँ उहाँलाई चाहिँ त्यो ल चाहिँ भनौँ न त्यहाँ पारेको देखिन्छ। अनि उहाँ चाहिँ त्यसपछि त्यहाँ कसैले देखेन, 7 दिन अहिले 8 दिन हो, आज ठ्याक्कै 8 दिनको समयमा चाहिँ उहाँ पुरै कुहिएर चाहिँ अवस्था अनुहार चिन्ने अवस्था छैन, अनुहार पुरै गएको छ। त्यो शरीरको लुगाहरूले र उहाँको त्यो मोटाइ अलि मोटो पनि हुँदो रहेछ, त्यसले चाहिँ चिनिने अवस्था छ उहाँले आफन्तहरूले। जसले चाहिँ तपाईँहरूले गुमाउनु भएको छ भने प्रहरीसँग वा हाम्रो मिडिया मार्फत तपाईँले हेर्न सक्नुहुन्छ उहाँको नाम के हो, उहाँ कहाँ बस्नुहुन्थ्यो होइन, एकदम जवान केटो देखिन्छ। त्यस कारण तपाईँले भने जस्तै नै उहाँलाई घुमाउँदै घुमाउँदै ल्याए, यही नदीले बगाएर त्यसमा राखे। यहाँको चाहिँ मैले सोधेँ यहाँको यहाँ वरतिर परतिरको कोही छ बेपत्ता भएको भन्दाखेरि यो कोलोनीको पनि कोही पनि छैन र यहाँ यो एरियामा पनि मान्छे त्यति बगाएको चाहिँ थाहा नभएको कारणले चाहिँ यो काहीँ न काहीँ कि काठमाडौँबाट ल्यायो कि चाहिँ ललितपुरबाट ल्यायो। कतिले के भन्छन् भने उहाँको चाहिँ त्यो जो 4जना चाहिँ खसेका थिए नि त्यो मध्ये चाहिँ एकजना चाहिँ दाइ हो भनेर पनि यहाँको चाहिँ भनेको छ। तर अब उहाँको हुलिया कस्तो थियो के थियो अब त्योबाट चाहिँ उहाँहरूले चेक जाँच गरेर मिलाउनु होला, त्यो उहाँको मिल्छ मिल्दैन भन्ने कुरो। र त्यसरी नै होइन भने अन्तबाट कतैबाट काठमाडौँबाट ल्याउन सक्छ, ललितपुरको नक्खु खोलाले पनि बगाउँदै ल्याएको हुनसक्छ। यति नै छ जानकारी।
हजुर। अब अहिलेको लागि प्रहरीले आफ्नो कामहरू सकेर यहाँबाट आफ्नो मुचुल्काहरू उठाइसकेको अवस्था छ।
हो उठाइसक्छ।
अब यदि कसैले मेरो आफन्तहरू हो भन्ने जस्तो लाग्यो भने कसरी सम्पर्कमा आउन सक्छन् अथवा कसरी गर्न सक्लान् सर आफ्नो यो उसलाई?
हजुर। अब प्रहरीको तपाईँले उहाँले सोधे के कसरी चाहिँ गर्न सकिन्छ र उहाँले चाहिँ विभिन्न विधिहरू उहाँहरूको अप्नाउनुहुन्छ। त्यसमध्ये चाहिँ उहाँहरूको चाहिँ वेबसाइटमा राख्नुहुन्छ अरे, जो चाहिँ 77 जिल्लामा पुग्ने खालको चाहिँ उहाँको वेबसाइट छ, त्यो त्यहाँसम्म पुग्ने र त्यहाँबाट पनि थाहा पाउन सकिन्छ।
हजुर।
वा तपाईँले जावलाखेल प्रहरी वा 100मा चाहिँ फोन गरेर वा तपाईँले चाहिँ यो लासलाई चाहिँ यता पाटन अस्पतालमा राख्ने रहेछ, त्यो पाटन अस्पतालमा तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ होइन। अनुहार चाहिँ त्यति छैन तर कपालले उहाँलाई चिन्ने सम्भावना छ, कपाल चुसुक्क छ, कपाल मजाले काटेको छ होइन, लुगा प्यान्ट लगाएको छ, अर्को यो सर्ट एकदम गजब प्रकारको सर्ट उहाँले चाहिँ सर्ट लगाएको देखिन्छ। अनि त्यसको हुलिया मार्फत उहाँले चिन्ने सम्भावना देखिन्छ। त्यहाँ पाटन अस्पताल गएर प्रहरी मार्फत या भैँसेपाटी प्रहरीले पनि एकदमै राम्रो समन्वय गरेको देखिन्छ। यता त तपाईँको जावलाखेलको वा त्यसपछि हामी मिडियाकर्मी साथीहरूलाई पनि हामीले तपाईँहरूले सम्पर्क गर्नुभयो भने हामी चाहिँ त्यो सम्बन्धित ठाउँमा तपाईँलाई पुर्याउन सक्छौँ। र यसरी चाहिँ यो विपदको समयमा उहाँको जुन उहाँको चाहिँ मृत्यु भएको छ, यो विपदले, यो आपतले, यो बाढीले, यो पहिरो, यो हिलो होइन, यो सम्पूर्ण कुरा यहाँ ल्याएको देखिन्छ। यसले गर्दा उहाँको चाहिँ हार्दिक श्रद्धाञ्जली हामी दिन चाहन्छौँ। हामी सबै यो दुःखी छौँ अनि यो अवस्था चाहिँ हामीलाई चाहिँ आँसु आएको छ, एउटा मन रोएको छ होइन, एउटा जवान हामीले गुमाएका छौँ। अनि एउटा जवान केटोले धेरै देशको लागि, समाजको लागि, परिवारको लागि ठुलो काम गर्थ्यो अनि यसरी गुमाउनुको एउटा पीडा छँदैछ। तर पनि यहाँ चाहिँ हामी 7 दिनसम्म 8 दिनसम्म चाहिँ यहाँ यत्रो हामी चाहिँ यहाँ काम गर्ने मान्छेहरू, कबाडी खोज्ने मान्छेहरू, त्यसपछि यहाँ सहायता डोजर चलाउने मान्छेहरू, यहाँ जनप्रतिनिधिहरू, पत्रकारहरू, अभियन्ताहरू यो एरियामा घुमिरहेको देखिन्छ क्या होइन। अनि म आफै पनि यहाँ दुई तिनचोटि तपाईँको त्यसको दोस्रो दिन, यो पानी परेको दोस्रो दिन म आफै पनि यहाँसम्म आएको र तेस्रो दिनमा चाहिँ मैले यो पानी त्यति थियो, घुँडा घुँडा थियो, त्यसमा लट्ठी टेक्दै म आफै पनि त्यहाँ गएको। र त्यहाँ जाँदाखेरि के भन्छ नि, मैले अहिले त्यो भिडियो चाहिँ जुम गरेर हेर्दा के देखेँ भन्दाखेरि हामीले त यो खिचेको रहेछ मैले चाहिँ, तर उहाँको त्यो टाउको मात्र देखेको रहेछ क्या, त्यो कालो कालो होइन, त्यो टाउको अलिकति यो कुम जस्तो, किनकि त्यो टाउको उहाँको यसरी ठोकेको थियो अनि यो एउटा हात तल थियो, एउटा हात यस्तो थियो, यति देखेको रहेछ।
हजुर।
तर हामी त्यहाँ अहिले त्यहाँ दलदले पनि थियो, त्यहाँ गयो भने तपाईँ दलदल भनेको स्वाट्टै गर्ने भाँसिने सम्भावना पनि थियो। म त्यहाँ जान त कोसिस त गरेको थिएँ, तर मैले त्यहाँ सर्र चाहिँ अहिले त्यो हेर्दाखेरि चाहिँ त्यो खिचेको रहेछु, तर अब के थाहा होइन, त्यही मान्छे हो भन्ने कुरा अब थाहा भएन। तर अहिले चाहिँ म नजिक गएको कारणले चाहिँ यसरी यो लास एउटा चाहिँ भेटियो एकजना जवान मानिसको। अनि यो लासको चाहिँ अब चाहिँ मैले सोधेको, अब यदि योबाट चाहिँ आफन्तहरूले उहाँबाट लिन सक्नुहुन्छ वा आफन्तहरू उहाँलाई भेटेन, बेवारिसै भयो भने अब चाहिँ महानगरपालिकाले चाहिँ यसलाई चाहिँ उहाँको चाहिँ अन्तिम दाह संस्कार गरिने होइन, बेवारिसै भएको मान्छेलाई चाहिँ महानगरले गर्छ भनेर चाहिँ प्रहरीले जानकारी गरेको थियो। भने यहाँ चाहिँ यो घटना चाहिँ अब किन भन्दाखेरि यो ठुलो क्षति भएको क्षेत्र पनि हो यो एरियामा। तपाईँले अब यहीँबाट यो घरबाट अब चाहिँ तपाईँलाई हेलिकप्टरले उद्धार गरेको दुईजना चाहिँ आमा छोरालाई यहीँ यही घर हो होइन, यहाँबाट चाहिँ धेरै मान्छेलाई उद्धार गरेको थियो।
हजुर।
अब यहाँ 24 घन्टा 2 दिनसम्म त यही घर, यो छेउको घरमा चाहिँ युवाहरू 4जना युवाहरू चाहिँ यो तल बसे, तल बसेपछि त्यहाँ पानी बढ्दै गयो, त्यसपछि फेरि उनीहरू माथि गए होइन, उहाँहरू चाहिँ त्यसरी बाँचेको। अब यहीँ अब तपाईँ हामीले रिपोर्टिङ गर्ने 3-4वटा युवाहरू चाहिँ यहाँ चाहिँ हामीले चाहिँ 24 घन्टा भए केही नखाएको भनेर भन्छ। यो क्षेत्र एकदमै प्रभावित क्षेत्र हो। यो क्षेत्रमा अहिले पनि तपाईँले चाहिँ युद्ध भएको जस्तो पनि देखिन्छ, पुरै भत्किएको छ, सबै थोक ल्याएको छ होइन, सिरियाको युद्ध जस्तो, इराकको युद्ध जस्तो, पहिलाको चाहिँ पाकिस्तानको के अरे अफगानिस्तानको युद्ध जस्तो नै देखिएको छ। अब यहाँ चाहिँ सरकारले पनि डोजरहरू ल्याएर यहाँ काम गरिरहेको देखिन्छ, तर प्रहरी तपाईँले 100भन्दा बढी प्रहरी चाहिँ यो चाहिँ कोलोनीहरूमा चाहिँ सफा गरेको देखिन्छ होइन, सफा गर्न उहाँले चाहिँ बेल्चा बोक्ने आएको देखिन्छ, बन्दुक बोक्नुपर्ने होइन, एउटा गर्ने चाहिँ उसलाई पनि खटाइएको छ भने यहाँ चाहिँ अरू डोजरहरू परेको छ। तपाईँले अघि नै यहाँ देख्नुभयो भर्खरै यहाँबाट चाहिँ त्यो झुन्ड्याउँदै एउटा चाहिँ फोर्डको कारलाई चाहिँ लगभग 40-50 लाख कारलाई पनि यता लगेको कबाडी भएको देखिन्छ, टुक्रा टुक्रा बनाएको देखिन्छ। अनि यहाँ धेरै कुराहरू सामग्रीहरू तपाईँले ल्याएको देखिन्छ। यहाँ यस्तो थियो कि यहाँ चाहिँ तपाईँको धेरै सिलिन्डर, सयौँ सिलिन्डरहरू ल्याएको देखिन्छ, विभिन्न बहुमूल्य चिजहरू ल्याएको देखिन्छ।
सरकारले त्यति बेला तयारी पुरा गरेन, त्यसकारण धेरैको मृत्यु भयो भन्ने किसिमको आरोप प्रत्यारोप पनि भयो। अहिलेसम्म त्यो आरोप लागिरहन्छ। तपाईँलाई चाहिँ के लाग्छ एकजना सञ्चारकर्मी भएको नाताले?
हो, सरकारले चाहिँ जुन प्रकारले सरकारको नेतृत्व गरिरहनु भएको जो हुनुहुन्छ पिएमले होइन, चाहिँ केपी शर्मा ओलीले जुन प्रकारले उहाँले चाहिँ कल्पना पनि गर्नु, बिचरा उहाँ चाहिँ अमेरिका हुनुहुन्थ्यो होइन, यहाँको गृहमन्त्रीले त्यसपछि हेर्नुपर्ने थियो, तर जुन यो आउँछ भन्ने उहाँले यति ठुलो आउँछ र चाहिँ भन्ने थिएन, तर हाई अलर्ट हुनुहोस् भनेर सूचना मात्रै जारी गरेको थियो। तर त्यो माइकिङ गर्ने त्यसपछि आउँछ है भन्ने कुरो चाहिँ अलि बढी जुन रूपमा गर्नुपर्ने थियो त्यो गरेको थिएन। सबै यो चाहिँ तपाईँको यो खोलाको छेउछेउमा चाहिँ घर नबनाउनु पर्ने होइन, सरकारले कडाको साथ चाहिँ त्यो चाहिँ नक्सा पास नगरिदिनु पर्ने, त्यसपछि विभिन्न कुराहरू गर्नुपर्ने थियो, त्यो चाहिँ अझै गर्नुपर्ने देखिन्छ होइन। यसमा चाहिँ कडाको रूपमा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ। अब सरकारले जुन क्षति भएको छ, अहिले जतिजनाको क्षति भएको साना ठुलो जति मूल्याङ्कन गर्दै सरकारले अरबौँ अरबौँ 16 अरबौँ होइन खरबौँ भनेको छ होइन, त्योभन्दा पनि बढ्ता चाहिँ क्षति भएको देखिन्छ। अब सरकारले चाहिँ एउटा चाहिँ राम्रो योजनासहित यो जो पीडितहरू छन् नेपालभरिका छन्, तपाईँको रोसी खोलाले हेर्नुहोस् त्यत्रो बगाएको छ, तपाईँको यहाँ हेटौँडाको तपाईँको त्यो कुलेखानीको ड्यामले त्यत्रो बस्ती नै बगाएको हामीले देखिरहेका छौँ होइन। सुनकोसीले तपाईँको चाहिँ त्यत्रो क्षति गरेको देखिन्छ। यो खोलाले पनि, नक्खु खोलाले पनि तपाईँको म सिरानसम्म पुग्न कोसिस गरेँ होइन, त्यहाँ पनि ठुलो क्षति पुर्याएको छ। मानिसहरूले चाहिँ करोडौँमा घर बनाएको कर्लक्क चाहिँ खोलामा पल्टिएको देखिन्छ होइन। उहाँहरूको त ठुलो क्षति भयो, तर सरकारले चाहिँ केही राहत, अब यसमा चाहिँ सरकारले चाहिँ अब तत्काल राहत भयो, अर्को चाहिँ एकदम सस्तो दरमा पैसा पनि दिन सकिन्छ। वा सरकारले चाहिँ अब अर्को के विकल्प हुन सक्छ त्यो चाहिँ तुरुन्तभन्दा तुरुन्त ल्याउनु पर्ने देखिएको छ होइन। अहिले चाहिँ अभियन्ताहरूले खाना खुवाउनेदेखि लिएर राहत बाँड्नेदेखि लिएर हरेक कुरा गरेको चाहिँ देखिन्छ। उहाँहरू चाहिँ यो जुन दुःखमा चाहिँ वेदनामा चाहिँ जो सुकै पनि अहिले चाहिँ हेल्प गर्नलाई, सहायता गर्नलाई अगाडि बढेको देख्दा खुसी लागेको छ। यो चाँडोभन्दा चाँडो चाहिँ नर्मल सामान्य अवस्थामा आओस् भन्ने म चाहिँ भन्न चाहन्छु र सरकारले यसमा अझै प्रभावकारी रूपमा काम गरोस्।
हस्, समय दिनुभयो, धन्यवाद विश्वासजी, कुराकानीको निम्ति, जानकारीको निम्ति पनि।
हस्, धन्यवाद।